नमस्कार यहाँहरू सबैलाई। कस्तो हुनुहुन्छ यहाँहरू? पक्कै पनि आराम हुनुहुन्छ। हाम्रो यो मेन्टल हेल्थ मिसन अभियानमा यहाँहरूले साथ दिइराख्नु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। अस्तिको भिडियोमा मैले ओभर थिङ्किङको बारेमा कुरा गरेको थिएँ। यहाँहरूले धेरै नै लाइक गरिदिनु भयो, कमेन्ट गर्नुभयो, क्वेरिज पनि राखिदिनु भयो, यसको लागि धन्यवाद छ। आज हामी यसैलाई अलिकति विस्तृत रूपमा हेर्नेछौँ। कुनै पनि विषय, कुनै पनि सब्जेक्ट, कुनै पनि व्यक्ति, कुनै पनि घटनालाई, परिघटनालाई लिएर हामीले बार बार धेरै बेर सोचिरहेको छौँ र त्यसैमा हराउँछौँ भनेपछि त्यसलाई चाहिँ हामीले के भनेको थियौँ त? ओभर थिङ्किङ, जसको कुनै पनि सोल्युसन हुँदैन। सोचेको छ, सोचेको छ। जस्तो लाग्थ्यो कि हामीसँग माइन्डको एउटा केही रिमोट कन्ट्रोल भयो भने म त्यसलाई क्लिक्क पारेर कन्ट्रोल गरिदिन्छु, त्यस्तो लाग्छ हामीलाई कहिलेकाहीँ। यस्तो पनि हुन्छ होइन? सुतिरहेको छ रातभरि, यता यता फर्क्यो, उता फर्क्यो, बिहान उठ्दाखेरि त्यही सोच्या सोचेको छ, केही पनि हातमा परेको छैन। कुनै पनि सानोतिनो कुराहरूलाई लिएर कोही कसै कसैको बानी धेरै सोच्नुपर्ने हुन्छ होइन। भोलि के लाउने, खाने के खाने नखाने, साँझ के खाने हो, कपडा कस्तो लाउने, यो व्यक्ति प्रेजेन्टेसन गर्न जानुहुन्छ के बोल्ने होला भनेर धेरै सोच्ने बानी हुन्छ। त्यसै गरी कसैको बानीको कम्प्लेन गर्ने बानी हुन्छ, देश यस्तो, आज यस्तो भयो, वातावरण यस्तो नभइदिए हुन्थ्यो, देश यस्तो नभइदिए हुन्थ्यो, नेताहरू यस्तो उस्तो भनेपछि हरेक कुरामा कम्प्लेन। त्यस्तै गरेर कसै कसैको बानी हुन्छ कि यो व्यक्तिले मलाई किन यसरी हेऱ्यो, अर्कै यसरी किन बोल्यो, यसको उद्देश्य के हो भनेर त्यही कुरालाई आफै डिटेल दिएर एनालाइसिस गर्ने। र यसले गर्दा अल्टिमेट हामीलाई के गरिदिन्छ? स्ट्रेसमा लगिदिन्छ। स्ट्रेस भइसकेपछि के हुन्छ त? बडीमा समस्या आउन थाल्छ र हाम्रो शरीर मन खुसी हुँदैन होइन, अर्कै मुड, लो मुडमा जान्छ। त्यस कारणले गर्दा हाम्रो रिलेसन बिग्रिन सक्छन्, हामीलाई आएको अपर्च्युनिटीहरू बिग्रिन सक्छ। यस कारणले यो स्ट्रेस, यो लुप साइकलबाट हामी निस्कनलाई केही कुराहरू थाहा पाउनुपर्ने हुन्छ। सर्वप्रथम त हामीले बुझ्नु परेको भने कुनै पनि घटना परिघटना हुनलाई केही सूचनाहरू चाहिन्छ, ट्रिगर भन्छ कि यो ट्रिगर पोइन्ट हो। केही देखेर ट्रिगर कसरी निस्किन्छ? सुनेर, देखेर, हेरेर, सुनेर, अस्ति भन्ने जस्तै त्यस पाँचवटा सेन्सबाट आउँछ। त्यसले के गर्दाखेरि राम्रै कुरा भयो भने हामी बिर्सिने पनि हाल्छौँ होइन, तर कहिलेकाहीँ त्यो कुराले छोइदिन्छ क्या। त्यो छोइसकेपछि हाम्रा विचारहरू, ती भावनाहरू, व्यवहारहरू आउन थाल्छ। यो किन हुन्छ भनेर हामी हेरौँ। सर्वप्रथम त हामीसँग एउटा पहिलो पोइन्ट चाहिँ हाम्रो फियर अफ अनसर्टेनिटी भनेको फियर अफ फ्युचर, अर्थात् भविष्यमा के हुन्छ भन्ने हामीलाई एकदमै ठुलो डर हुन्छ होइन। यसको डर किन? भोलि के होला, मैले मेरो छोरीलाई बाहिर पठाएँ भने त्यो पढेको ठाउँमा सबैले सहयोग गर्लान् कि नगर्लान्। अब साँझ सानो सामान्य कुरा ल्याउँ न, साँझ के पकाउने होला, पकाएको फेरि मिठो होला कि नहोला, इक्जाम आउँदैछ कसरी पढ्ने होला, भोलि कपडा लाउने, बिहामा जानु छ के कपडा लाउने नलाउने, यस्तो यस्तो सानो सानो कुरामा धेरै नै सोचिरहने। सोचेर सोल्युसन आयो त्यसको ठिक छ, तर सोल्युसन चाहिँ आउँदैन होइन, स्ट्रेस मात्र हुन्छ, इरिटेट भइन्छ। र यो किन हुन्छ भन्दाखेरि हामीलाई के सिकाइएछ कि सानोबाट हामीलाई यो फ्युचर अनसर्टेन हो कि यसको केही पनि ठेगान छैन, यसमा जे पनि हुनसक्छ भनेर हाम्रो माइन्ड प्रिपेयरै छैन यसको लागि। जे पनि हुनसक्छ, तर त्यो जे पनि हुँदाखेरि मसँग के छ त त्यो प्रब्लम।